के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट गोलीको एल्बम नेपा ग्याङ सम्बन्धी अपडेट पर्न सफल भएको छ। गोलीले चाहिँ नेपा सङ सार्वजनिक गर्नुभएको छ सोही एल्बमबाट, जसमा चाहिँ बिजेन फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
माथि नाच्दिन्छ नेपा हेर पारैमा, बसाउने कोदोको रमाउँदै यहाँ जाडैमा, हामी खाइदिन्छौ पानी झैँ घट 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 नेपा हुर्केको चोखा।
त्यसै गरी अब मिस्टर भान्जा सम्बन्धी एउटा स्ट्याटस देखाउन चाहन्छु। स्ट्याटसमा मिस्टर भान्जाले लेखेका छन्, लाइभमा आएर मुखले हग्नेहरूलाई भान्जा दाइले चिन्दैन, मुख बोल्नको लागि हो हग्नको लागि होइन, सिकाइदेऊ राम्रोसँग, म आफ्नो काममा बिजी छु, कसैले मलाई नचलाऊ जस्तो चाहिँ स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटस कसको लागि हो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट वाइल्ड मार्टिनको तर्फबाट पर्न सफल भएको छ। स्ट्रेट आउट लङ्का लाइन भनेर चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ। यो सङ चाहिँ हामीले धेरै नै पर्खिएको सङ अन्तर्गत पर्दछ। यसमा चाहिँ विभिन्न ऱ्यापरहरूको लागि सर्ट रहेको छ। योभन्दा अगाडि हामीले र पार्ट सुनिरहँदा टुकीको लागि सर्ट हो त भनेर बुझिरहेका थियौँ, तपाईँले हेरेर पत्ता लगाउन सक्नुहुनेछ।
म तेरो बाउ होइन लामो कोलाई घुर्की लागेको त तैँले त डिक सर्ट भेट्ला मुजी नाइ भन्दा ठुलो दायाँ बायाँ होइन केटो, फेरि यही हो सिधा कुरो, मैले बोल्ने मात्र होइन ठाउँमा परेपछि गर्छु, तेरो खानदानलाई ढोकाइदिन्छु काशीरामको गुलो।
त्यसै गरी टुकीको कुरा आइहाल्यो। टुकीको कुरा आइरहँदा ब्रेक स्टेसनबाट टुकीको पोडकास्ट आउँदैछ। टुकीले विभिन्न नेपाली हिपहपको बारेमा कुराकानी गर्नुहुन्छ होला। आरम्भ एल्बम आउँदैछ टुकीको तर्फबाट, त्यो विषयमा पनि कुराकानी गर्नुहुन्छ होला। कोइन्जीको विषयलाई लिएर पनि कुराकानी गर्नुहुन्छ होला। फुल पोडकास्ट आउन बाँकी छ, तर छोटो पार्ट सार्वजनिक भएको छ, जहाँ चाहिँ जेएमसी र नवाज अन्सारीको डिस्को बारे चाहिँ केही कुराकानी गर्नुभएको छ। फुल भिडियो आउन साथ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
नवाज दाइको अरू गीत पनि सुनेको छु मैले, डिस पनि सुनेँ मैले, दुइटैको सुनेँ डिस। त्यो बिफले चाहिँ दुवैलाई गर्व हुनु पर्यो अनि हिपहपलाई पनि हुनु पर्यो, फिजिकल्ली जानु भएन, बिफ चाहिँ भइराख्नु पर्छ। मलाई चाहिँ एउटा लाइन चाहिँ नवाज दाइको चाहिँ पोखराको तिनवटा साथी को कोठा समथिङमा बज्छ त्यो गीत, नवाज दाइको चाहिँ त्यो लाइन चाहिँ मलाई कस्तो लाग्यो कि हाँसो लाग्यो भनौँ न अलिकति। त्यसपछि जेम्सी दाइको फेरि कुन भन्दा चाहिँ डर लाग्यो my lord देखेर यो डन, त्यो भन्ने तरिका हुन्छ नि, कतिजनालाई ठोकिस रे भन् त हाँसो लाग्यो क्या। ठिकै छ, दुइटैको अथेन्टिक छ, गर्नुपर्छ। तर यो प्लान्ड बिफ हो भने चाहिँ फेरि नराम्रो, फेरि प्लान्ड बिफ हो भने चाहिँ म एकदम बदर गर्छु यो कुरालाई, फेरि I object your honour भने जस्तो।
त्यसै गरी आजको लागि अर्को अपडेट मानस घलेको तर्फबाट पर्न सफल भएको छ। अडियोको टाइटल रहेको छ गैँडा होइन हात्ती चाहियो। यो चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ। लामो समयपछि मानस घले ब्याक हुनुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मलाई गैँडा होइन हात्ती चाहियो, दुश्मन होइन साथी चाहियो, घृणा होइन माया चाहियो, सयौँ जुनीसम्म पुग्ने गरी।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। एएनटिएफ सम्बन्धी अपडेट पर्न सफल भएको छ। सिजन 2 को दावेदार कोलाबोरेसन चाहिँ सार्वजनिक भएको छ। एएनटिएफ स्टुडियो सेसनबाट केएक्स फिट सिपिकिङको तर्फबाट चाहिँ कोलाबोरेसन सार्वजनिक भएको थियो।
दावेदार हामी सिजन 2 को दावेदार, के अप्सन सिपिकिङ सिजन 2 को दावेदार। सङ्गीतको सोचाइले सोचेको स्रोत, तेरो खोजाइले खोजेको कोसँग क्रोध, मसानको मन्दिरमा मृत्युको मोज।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
Syllables being lyrical criminal from Nepal. गर्छु सबको बेहाल, जसको बेकार छ बेबाल।